अहिले चाहिँ अब हामी यता के अरे सूर्यविनायक चोकनिर आइपुग्न आँट्यो। अघि चाहिँ माथि मलासे थियो। फाइनली दोलाल घाट आइपुगियो। यहाँनिर बोर्ड पनि देख्न सक्नुहुन्छ है। बाबालाई छ यार खोला त। आमा। दोलाल घाटमा छौँ होइन। मैले चाहिँ यता माछा अनि त्यसपछि एउटा एक्सट्रिम अर्डर गरेको छु।
त्यत्रो फाट्टै रुवाएर।
अब यहाँनिर
भुइँमा हेर है।
यहाँ चाहिँ के बनाउनु लागेको रहेछ?
यो हाइटो क्या सुरुमा खन्नलाई।
ओ।
भित्रबाट हिँड।
सो गाइस, फाइनली हामी अब दोलाल घाटबाट पनि निस्किसक्यो। मेरो जुत्ता, पहिरो गयो पहिरो। ल पाँचखाल 0 किलो आइपुग्यो। पाँच यस्तो हाइवे भन्दाखेरि यस्तो यो दुइटाबाट चाहिँ बच्नुपर्छ क्या, एउटा ट्राफिक के अरे टिफर, एउटा यस्तो गाडीहरू। अब चाहिँ हामी धुलीखेल पुग्न आँट्यो होइन। अब अगाडि धुलो हेर्नु न, धुलो। झऱ्यो झऱ्यो, पछाडि झऱ्यो, पछाडि त्यो ऊ झऱ्यो ब्लास्टेड, त्यो बिचको अब बिग्रियो त के अरे त। ल फाइनल गाइस धुलीखेल आइपुगेछौँ होइन। ल बाइकको गति हेर्नु न यहाँ, बाइकको गति। आमामामामा। सो गाइस हामी अहिले यता साँगा आइपुग्यो होइन, अलिकति माथि छ साँगा चोक चाहिँ। सो गाइस फाइनली हामी चाहिँ काठमाडौँ एन्ट्री भइसकेका छौँ होइन।
I'm just like a pill. Oh yeah.
ल सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है। अब चाहिँ मेरो अब आजको ट्रिप भनेको चाहिँ जलबिरेबाट यता भक्तपुरको छ। अब हामी चाहिँ यहाँ अहिले निस्किन आँटेको छौँ। अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि तपाईँको 2 बज्न आँटिरहेको छ। अब म यहाँ अङ्कलकोबाट निस्किन आँटिरहेको छु। अब चल्दिनु पर्यो। गाडीहरू चाहिँ
हेलमेट झिकन बाबु चिनेन क्या मैले।
ल अघि भर्खरै हेलमेट झिकेर आएको होइन त म। अब जान आँटेँ बुवा, चल्दिनु पऱ्यो है। आमा खोइ त?
आमा खोइ कहाँ गयो त?
आमा गाडी त ए गाडी उता माथि पो गएको रहेछ म चाहिँ।
जाने?
हजुर अब चल्दिनु पऱ्यो, पछि यसो आउँछु नि है।
ल बाबु ल
भयो लाग्यौँ ल।
वा।
धुलो त धुलोले खाने भयो ज्यान।
होला त।
के थाहा राति हुँदाखेरि। बाटो त भन्नु नसक्नु छ नि।
डरले पछाडि बस्या भन्छ त्यहाँ, डरले उ गरे हेर त, त्यत्रो फाट्टै रुवाएर।
केरा घारी केरा घारी छ त यहाँ त। अब यहाँनिर
भुइँमा हेर है।
धान माथि माथि चाहिँ कोदो पनि रोप्दो रहेछ। केस गरेको सुरु गर्छ। होला हो, खोला भन्ने के भन्नु होला अब। बच्चाहरू कुखुरा देखेर कुखुरा यहाँ पुरा पौडी गर्छ।
अघि आएर देखेर नि यता फल्थ्यो।
ए
खन्यो भने छ नि त्यहाँको पानी हाल्यो भने क्या त्यो देखेको छ नि, तर अहिले भन्दा
यत्रो पहिरो गएको अरे है। यहाँबाट तल हेर्नु पर्ने रहेछ त।
म त
बाटोमा के माथिबाट यहाँ पनि पहिरो गएको रहेछ, भर्खर बाटो चलेको रहेछ। सो गाइस फाइनली बल्फी आइपुग्यो। हिजो अस्ति राति यो फुटसल देखाएको थिएँ नि, अहिले चाहिँ मलाई याद भयो फुटसल पनि बनाएको रहेछ यार यहाँ केटाहरूलाई जे होस्। तर यो खेल्नै आउँदैन होला यार कोही पनि यहाँ त। बुढाले कस्तो धुलो उडाउँदै गयो। ए बा, ल एम्बुलेन्स पल्ट्याएर रहेछ क्या यहीँ राखेको रहेछ। ल फाइनली बलेफी आइपुग्यो हामी चाहिँ होइन। अब यहाँनिर भन दोलाल घाट गएर बस्नु पर्ला है।
यतै रोकेर जाऊ नि त,
अब उतै जान्छ होला त बाइक।
जाँदैन कि?
कता यता मुनिपट्टि कि माथिपट्टि?
अँ मुनिपट्टि
मुनिपट्टि जान्छ त बाइक। ओ यहाँनिर यस्तो छ, पहिरो
बाइक जान दिँदैनन् कि?
पहिरो नगएको त ठाउँै रहन्छ।
मोहोर त किन गरिरहँदो रहेछ?
खोइ कसले गरे हो थाहा छैन।
ए रहेछ रहेछ, बाइक नि ल्याएको।
मिल्छ बाइक लान किन नलाने। ल यहाँनिर चाहिँ एउटा महादेवको ठाउँ छ अरे, हामी त्यो हेर्न आएको छौँ। बाल्लै बाल्ल रहेछ, बाल्ल चिप्लिन्छ फेरि बाइक। ल सो गाइज अहिले चाहिँ हामी यता यो फलेफीनिर छौँ होइन। यहाँनिर एउटा यो कपिलेश्वर महादेव भन्ने ठाउँ रहेछ क्या। अनि यहाँनिर चाहिँ राम्रो छ अरे भनेर यहाँ दुईवटा के अरे दुईवटा खोला जोडिने नि ठाउँ रहेछ क्या। यतापट्टिबाट एउटा खोला छ। ल खोला चाहिँ चलपल छ है, चलपल। आमामामा, यतापट्टि एउटा खोला भयो अनि यतापट्टि एउटा खोला छ है। पौडी खेल्न मिल्ने खोला छ कि क्या हो त? मलाई त फेरि खोला देखेँ पौडी खेल्न मन लाग्छ, के भन्नु कसो भन्नु यार। ठाउँ रहेछ तर हामी जाँदैनौँ। गाइज यो हेर्नु न, यतापट्टि एउटा खोला छ अनि यतापट्टि एउटा खोला छ क्या। खोला चाहिँ दुईवटा जोडिएको रहेछ। बबालै छ यार खोला त। आमामा, खोलातिर जान त मिल्ने रहेछ तर खोलातिर नजाउँ हामी, केटाहरू सुटिङ हानिरहेछन्। ठाउँ चाहिँ यस्तो छ क्या। आमामा, चलपल त बब्बाल छ नि। ल अब चाहिँ हामी उता भक्तपुर चल्दिन्छौँ। ल मलाई यति एउटा फोटो खिच्नु थियो, फोटो भिडियो के। सो फलेफी गाउँपालिका कटियो, अब पुलमा छौँ अहिले चाहिँ हामी। अब यहाँबाट सिधै दोलालघाटसम्म नन स्टप चलिन्छ। अनि एउटा एक्सट्रिम हानिन्छ, अनि खाजा त खानु मन छैन। सो गाइस, यो चाहिँ दुईवटा खोला जोडिएको रहेछ क्या, एउटा खोला यताबाट छ, एउटा खोला उताबाट छ। कलर पनि फरक छ हो खोलाको। ए अहिले पो देखिरहेको खोलाको कलर पनि फरक रहेछ यार पानीको। मेरो चाहिँ गोप्रोको ब्याट्री नै सक्यो, चेन्ज गर्नै मन लागेन क्या। अनि त्यही भएर हामी ठ्याक्कै अहिले त के अरे दोलाल घाट आइपुग्न आँट्यो। अनि त्यही भएर चाहिँ मोबाइलले नै सुट हान्दा क्या। त्यो भयो दोलाल घाटको पुल चाहिँ, यो भयो दोलाल घाटको पुल। आइरहेको छ आनन्द। चलो चलो सबजना जाऊ, सबजना जाऊ, हामी चाहिँ भ्लगमै चलिदिन्छौँ। फाइनली दोलाल घाट आइपुग्यो। ब्याट्रीले चाहिँ लास्टमा साथ दिएको हो, मैले सब ब्याट्री त्यो के अरे भिडियो खिच्दै आएको हो नि त, अनि त्यही भएर पनि टिकेन क्या। अहिले अब यहाँसम्म टिक्नु भने पनि ठुलो कुरा हो नि त। मलाई दोलाल घाट आएको चाहिँ खिच्नु मन थियो, त्यही भएर मोबाइलले भयो भने सुट गरिदिएको क्या। एक हातले बाइक चलाउँदैछु, त्यस्तो चाहिँ नगर्नु होला, तर अब के गर्नु, परिस्थितिले यस्तोमा पुऱ्यायो मलाई। अब यही हो कुरा चाहिँ। फाइनली दोलाल घाट आइपुगियो। यहाँनिर बोर्ड पनि देख्न सक्नुहुन्छ है, यहाँनिर बोर्ड छ चलपलको। अब चिनिसक्नुभयो त दोलाल घाट आइपुग्नु भयो भनेर। दोलाल घाटको चलपल देखाइदिउँ न, चलपल एकचोटि। सो गाइज, अहिले चाहिँ हामी यता दोलाल घाटमा छौँ होइन। मैले चाहिँ यता माछा अनि त्यसपछि एउटा एक्सट्रिम अर्डर गरेको छु। मम्मीले चाहिँ केही नखाने रे, अब यति खाएर फेरि नन स्टप भक्तपुर चल्दिने हो। अब हामी माछा चाहिँ बवाल छ, दोलाल घाट आएर माछा खाएन भने के खाएन भन्छ नि, त्यस्तै हो क्या। त्यही भएर नि अर्डर गर्दा क्या मैले, खानु त मन थिएन। एक्सट्रिम हानिदिएको छु। हाम्रो कालीबुढी ऊ त्यहाँ छ, ऊ कालीबुढी। सो गाइज भर्खरै यहाँ दोलाल घाटमा माछा साछा खाइयो होइन। अब चाहिँ म निस्किन आँटेको। तर यहाँ एउटा चाहिँ के खबर आयो भन्दाखेरि यता धुलीखेल साइडको बाटो बन्द छ अरे क्या। अब त्यहाँ जाँदाखेरिसम्म खै के हुन्छ थाहा छैन होइन। तर यहाँनिर सुनेअनुसार धुलीखेल साइडको बाटो बन्द छ अरे।
यहीँ बस्नु नि, यहीँ बस्नु। के गर्नु हो?
ल गाइज अब चाहिँ यहाँबाट चल्दिनु पऱ्यो। मेरो माइक एडाप्टरले पनि क्या झ्याउ गरिदियो भने चलेकै छैन रहेछ। मलाई क्यार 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 आवाज आउने भएछ। यो अब घर गएर एकचोटि राम्रोसँग सेटअप गर्नुपर्छ। अहिले चाहिँ अब जस्तो चल्छ चलोस् होइन। बाटोमा अब बस्नु बस्नु कस्तो
यता मिल्काएको भने अलिक फोहोर मिल्काउनु ठाउँ मिल्काउनु पर्छ नि हो।
भयो। हस्, thank you. So guys finally हामी अब दोलाल घाटबाट पनि निस्किसक्यो। के हो लाइटहरू हालेर बवाल बनाएर रहेछ त यो पुल त। राति चाहिँ बवाल देखिन्छ जस्तो। कसको पहिरो गयो पहिरो
यो पानीले गर्दा हो।
बनाउनु ठाउँ यो हेर्नु त। TikTok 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 चटपटी पनि बेच्न राखेको रहेछ यहाँ। के गर्नु, साइड दिनु परेको। यस्तो हाइवे भन्दाखेरि यस्तो यो दुइटाबाट चाहिँ बच्नुपर्छ क्या। एउटा ट्राफिक के अरे टिफर, एउटा यस्तो गाडीहरू। सो गाइस फाइनली हामी चाहिँ यता 0 किलो आइपुगेको छ अहिले। अब 0 किलोबाट चाहिँ खै के छ फेरि, बाटो कस्तो छ? बाटो बन्द छ क्या हो 0 किलोबाट? आमामा ल पाँचखाल 0 किलो आइपुग्यो। 5 अहिले चाहिँ लामी डाँडामा आइपुग्यो ठ्याक्कै लाएर। अब यताबाट बाटो बन्द छ भन्ने खबर आइरहेको थियो, खै गाडी त गइरहेछ, बाटो बन्द छ भने चाहिँ फेरि फर्केर आउनुपर्ने हुन्छ यार। हामी आफ्नो कान टालेर कस्तो जात्रा भइसक्यो यहाँ, टुइँ गर्न थालिसक्यो। बाटो चाहिँ चिल छ ठिक, बाटो त आमामामामा बाटो त सिधा रहेछ हौ यता त। ल अब त माइक एडप्टर पनि निकालिदियो, भोइसै कसको आइरह होला है। ल पाँचखाल काभ्रे सिधै होइन हामी। म उहाँ यार कात्तिके कता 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 पुगेर आएँ होइन, तर म एक ठाउँमा चेकिङ परेन यार। यस्तो त अलि भएन नि, यसो केटाहरूले कसो बोकिरहेछ के बोकिरहेछ यसो चेकिङ हुनु पऱ्यो नि। यस्तो भयो भने त स्मग्लिङ हुन त अलिकति नि बेर लाउँदैन त, गोलीकट्टाहरू काठमाडौँ छिर्न त। पाँचखाल तिन पिप्ले भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। सो गाइज हामीले चाहिँ एकछिन यहाँ वासरुम ब्रेक लिएको छ होइन। अहिले चाहिँ हामी यहाँ यता 38 किलो भन्ने ठाउँमा रहेछौँ। यताबाट भ्यू चाहिँ बाबा लागिरहेको छ क्या, लभको साइन पनि रहेछ, पुरा गाउँ देखिँदो रहेछ यहाँ। ओहो कडक कडक छ हौ कडक। मेरो क्यामेरा किन क्लियर आएको छैन? हुन त अँध्यारो भइसक्यो त्यही भएर नि होला। क्यामेरामा त अझ अलि उज्यालो आएको छ क्या, अहिले त पुरै अलि अँध्यारै भइसक्यो क्या। ल अब धुलीखेल गएपछि भेट्छु म। यो के रहेछ यहाँ वाइट वाइट भाइहरू पुरा मस्तीमा पिङ खेल्दैछन् यार। हेलो गर्दै आऊ नि त, हेलो गर्दै आऊ।
हेलो, भ्लग गर्दै हो?
हो हो
तपाईँको कुन भ्लग?
विवाज
यता हेर न त नि।
भयो, धेरै मजा हुन्न हो नि भाइ, लड्यो भने त लडिगयो नि।
दसैँ आयो भन न।
म एकचोटि म तिमीहरूलाई बबल हल्लाइदिन्छु।
फेरि तल जान्छ हुँदैन।
यहाँनिर छुटिँदैन नि
भो भो।
ल
ल।
अड्क्यो हौ।
राति पो भइसक्यो। राति भइसक्यो।
त।
म त इन्डियाको भ्लग पाउनु।
ल केटाहरू बाई बाई गर्दै आऊ त।
बाई।
गोप्रो अन हुन पनि अलिकति टाइम लागिरहेछ। सो गाइज केराघारी आइपुग्यो रे। खोइ केराघारी त एउटा छैन त, हिजो त देखाएको थियो त हामीले केराघारी। अगाडि धुलो हेर्नु न, धुलो। छ्या मेरो काली बुढी अब सेतै हुने भइहाल्यो नि।
यस्तै जाम पनि छ, धुलो पनि छ। मेरो भोइस कस्तो आइरह होला, सानो आइरह होला भोइस त।
जा त्यही भएर पाउँछ।
जाम रहेछ।
वहाँसम्म जाँदैछ।
बाटो हेर्नु न, बाटो यार, छ्या यस्तो धुलो छ कि यहाँ होइन। झऱ्यो झऱ्यो, पछाडि झऱ्यो, पछाडि त्यो ऊ झऱ्यो, ब्लास्टेड, त्यो बिचको सामान झऱ्यो क्या। ल फाइनल गाइस धुलीखेल आइपुगेछौँ होइन। बाटो चाहिँ देखिहाल्नुभयो, खत्तम थियो, त्यो माथि जाम रहेछ। यहाँ माथि आएपछि अलिकति च्यासिसमा चुस्स छोइदिएको आवाज आएको थियो। अब अहिले त्यहाँ बस्दाखेरि हेर्नुपर्छ। अब एकछिन बाइकलाई रेस्ट पनि दिनुपर्छ, एकमै कुद्या कुदैछ। ल बाइकको गति हेर्नु न यहाँ, बाइकको गति, आमामामामा, मान्छे त यस्तै धुलो भएको होला हौ। कहीँ केही भएको थिएन, लास्टमा आएर एक ट्वाक्क आवाज आयो। के भन्दाखेरि सो गाइस अहिले चाहिँ हामी यता धुलीखेलमा छौँ होइन। अब यहाँबाट म ज्याकेट चेन्ज गरेर सिधै अब उता भक्तपुर जानु लाग्यो। आज फर्स्ट टाइम यसो यताबाट फेस रिभिल नहाने पनि फुल भ्लग गरिदिउँ भनेर क्या, मान्छे भएको दिन। अरू बेला त तपाईँहरूले हेलमेटबाट मात्र देख्नुहुन्छ नि त मलाई। आज चाहिँ मौका नि छ भनेर फेस रिभिल हानिदिन्छु क्यामेरामा। अहिले चाहिँ यति नै फेस हेर्नु। ल बाई बाई। ठ्याक्क धुलीखेलबाट हामी निस्किँदैछौँ होइन। अब सायद कति 10-15 मिनटमा त हामी काठमाडौँ पुग्छ होला, काठमाडौँ भक्तपुर जे भने पनि। अब तुफान चाहिँ तुफानै जाने हो। अब बनेपा अनि साँगा, त्यसपछि त सिधै उता हो नि बनेपा भक्तपुर। नेपाल थोक यताबाट जाँदो रहेछ यार, अहिले पो थाहा भइरहेको मैले, नेपाल थोक यताबाट जाँदो रहेछ क्या। ल त्यही पनि भनिदिइहालौँ न, अहिले चाहिँ हामी यता बनेपा आइपुग्यौँ होइन। पुरा अन्धकारै अन्धकार छ, त्यही भएर खासै भ्लग गर्नलाई उ पनि छैन क्या कन्टेन्ट। अन्धकारमै गइयो अन्धकारमै आइयो भन्ने एउटा थेको भयो। अब फाइनली अहिले चाहिँ हामी यता बनेपा बजारमा छौँ। सिधा चाहिँ अब कति, अब 10 किलोमिटर जति होला कि सायद, 10 किलोमिटर जति उता पुगेपछि चाहिँ हाम्रो ठ्याक्क लाएर हाम्रो प्यारो भक्तपुर आइपुग्छ। अहिले चाहिँ बनेपा बजारमा आइपुगेका छौँ हामी। त्यही 7 बज्यो कि ठ्याक्कै बनेपा चोकमा। ल बनेपा चोक ठ्याक्कै क्रस भयो। अब अब फेरि साँगा गएपछि भेट्छु, मसँग चार्जै छैन क्या गोप्रोमा। 2 3 go. So mic check, mic check भन्नु पर्ला। सो गाइज हामी अहिले यता साँगा आइपुग्यो होइन, अलिकति माथि छ साँगा चोक चाहिँ। यो साँगा चोक चाहिँ यो पुलिस बसिरह नि, ऊ यहाँनिरको यो जुस पसलले पनि चिन्नु ल, चिन्छ मान्छेले साँगा चोक। यो धुलोले चिन्नु ल। ए मन्दिर देखिँदो रहेछ नि ऊ अगाडि, हेर्नु त। म त धुलो धुलो भएर मास्क लगाएँ, के अरे भाइजर लगाइहाल्यो। यता अगाडि यो रातो बत्ती बल्ने ठाउँमा महादेवको मन्दिर छ क्या, कतिको क्लियर देखिरहेछ होइन। अहिले चाहिँ अब हामी तलको कोही के हो यहाँ त, आमामा भुइँचालो के अरे पहिरो गएर होला सबै यो ब्यारिकेड लगाएको रहेछ क्या। ल गाइज हो हेर्नु काठमाडौँको भ्यू आइपुग्यो। अब त थाहा पाउनु भयो होला नि साँगा आइपुग्यो भनेर। एयरपोर्ट देखिरहेको छ हेर्नु त, छ्या धुलो। ल सो गाइज हामी चाहिँ अहिले यता पलासे आइपुग्यो होइन। मेरो गोप्रोमा अलिकति चार्जै सकियो क्या, अनि त्यही भएर फेरि म चाहिँ मोबाइलतिर सिफ्ट भएको छु। सब सेफ्टी अप्नाएर है, सेफ्टी अप्नाएर गाइज। मैले एक हात छोड्यो भनेर हजुरहरूले पनि नछोड्नु। म त अब बुढो हुन आँटिसक्यो नि त बाइक चलाउँदा चलाउँदा, त्यही भएर पनि। ल हेर्नु भक्तपुर यस्तो देखिरहेको छ। अहिले चाहिँ ठ्याक्कै पलासेमा छु। यता माथिपट्टि ऊ भइहाल्यो, गाडीलाई साइड दिउँ। ल चलपल चाहिँ यस्तो यस्तो छ, गाडीहरू पुरा ओभरटेक हान्दा छन्। अब भ्लग हान्दै जाने हो, ओह्रालो नै ओह्रालो छ, केही गर्नुपर्ने होइन। यतापट्टि भक्तपुर, यतापट्टि काठमाडौँ, यतापट्टि म। सो गाइज अहिले चाहिँ अब हामी यता के अरे सूर्यविनायक चोकनिर आइपुग्न आँट्यो। अघि चाहिँ माथि पलासे थियो। अब भोइस पो कस्तो आइरहेको छ, एयरपोर्टबाट रेकर्ड भइरहेछ भने त राम्रो आइरहेछ, नत्र त स्याहार स्याहार र सुरसुर आइरहेको होला हौ। चलपल चलपल चलपल, तर दामी आउँदो रहेछ हौ मोबाइलबाट चाहिँ बरु। साइड दिउँ साइड दिउँ, हामी भने आनन्दले जाने हो। अटोमा आइरहेको छ। सक्यो है। ल बाई बाई, अब फेरि गोप्रोमा भेट्छु म तपाईँहरूलाई अझै चार्ज। सो गाइज फाइनली हामी चाहिँ काठमाडौँ एन्ट्री भइसकेका छौँ होइन। ए कहाँ काठमाडौँ, यसलाई त भक्तपुरै भन्छ त, जगाती जगाती सूर्यविनायक जे भने पनि। अब चाहिँ यहाँबाट हाम्रो घर भनेको कति भन्दाखेरि 10 मिनट जति टाढा छ। अब हाइवेमा गएर भेट्छु, अनि त्यसपछि सिधै फुल रेकर्ड घरसम्मकै भिडियो गर्दै जान्छु। अनि त्यसपछि आजको भिडियोलाई बाई बाई गुड नाइट गर्नुपर्छ। धुलो हेर्नु न छ्या। फाइनली यता के चोक रे यो, यता माथिबाट गयो भने चाहिँ घ्याम्पे डाँडा पुगिन्छ क्या। यो चोक बिर्स्यो भन्दाखेरि म पागल भइहाल्छु नि। 2 वर्ष यो बाटो त कति हिँडी कति हिँडी म क्या, कम्तीमा पनि 100 चोटिभन्दा बढी, अझ बढी नै होला क्या। यता माथिबाट चाहिँ घ्याम्पे डाँडा निस्किन्छ क्या। पाइलट बाबा, मेरो च्यानलको ओपनिङ पनि मैले त्यहीँबाट त गरेको थियो। सो गाइज फाइनली हामी चाहिँ भक्तपुर आइपुगेका छौँ होइन। अब अलिकति अगाडि गएपछि म भ्लग अन गर्छु फेरि। अहिले चाहिँ मेरो अब चार्ज पनि छैन क्या खासै, मैले यत्तिकै अनमै छोडिदिएँ भनेको अब कतिखेर ऊ के अरे ब्याट्री सकेर फेरि भ्लगै गर्न पाउँदैन क्या। त्यही भएर अहिले चाहिँ अब यो हाइवे कटेर अनि घरनिर पुग्न आँटेपछि म अन गर्छु ल। Bye bye. So guys म चाहिँ भर्खरै घर आइपुगेँ होइन। अहिले चाहिँ अब के अरे कति भन्दाखेरि ठ्याक्कै 8 बज्न आँटेको छ, 7:54 भएको छ। अब चाहिँ म यहाँनिर अब हातखुट्टा धुन्छु, खानासाना खान्छु होइन। अनि त्यसपछि अब भोलि मिल्यो भने चाहिँ म इनड्राइभ गर्छु, नभए अब भ्लगहरू टन्नै छ नि त, त्यो भ्लगहरू एडिट गर्नुपर्ने छ। अब भोलि बिहान चाहिँ निस्किनु होला, मिल्यो भने म इनड्राइभको राइड कम्प्लिट गर्नको लागि बेलुका चाहिँ यसो निस्किन्छु। भक्तपुरतिर चाहिँ यस्तो चहलपहल छ होइन, झिली र मिली झिली र मिली छ घरै घर। त्यहाँनिर त गाउँमा त अब घरहरू देख्न पनि गाह्रै थियो। फाइनली अब भक्तपुर आइपुगेको छ। भोलिदेखि फेरि अब इनड्राइभ हाम्रो भ्लग कन्टिन्यू हुन्छ। सो गाइज, अब जो जसले पनि सिरिज हेर्नुहुन्छ, अब एक दुईजना भए पनि माया सपोर्ट गरिदिइरहनु भएको छ भने सबैलाई उहाँहरूलाई चाहिँ thank you है।
Shorty want me so bad, do your knees hurt?
अब अहिले अलिक थाकेको पनि छु, सो अब यहीँ भ्लग एन्ड गर्छु।
Yeah, I'm counting paper guap in my Beamer, in my Beamer, yeah.
Bye bye, good night, sayonara guys.
If you want one, then you coming with a paper. I ain't texting shorty back, see you later. Yeah, you catch me on that gas, I'm a racer, I'm a racer, yeah. Yeah, little shawty, always out of Molly, you ain't really gotta talk, so like why you tryna stop me, yeah? Ain't nobody finna come and body me. I know what you want, but you ain't gonna.
मैले तिमीलाई कुरा पछि गयो।
खै पिङ खेल्न पऱ्यो यार हामी पनि। आमामा कतिजना हो?
भ्लग बनाइरह,
खेला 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 ल। के छ त
के हो नाम भन्नु त?
हजुर?
भ्लगको नाम के हो भन्नु?
विवाज।
विवाद
हजुर
त्यही लेखेको छ त हेलमेटमा।
होइन, हेलमेट ल्याएको छैन।
वाह, अब सब्सक्राइब हानिदिनु म।
वाह, फुचेले त बवाले खेल्दो रहेछ। यो पिङ बाङ्गो जान्छ जाँदैन?
जान्छ
जान्छ।
जान्छ।
यो त माथिबाट गुम्बा पुग्छ अरे होइन?
यहाँबाट
अँ
ओइ नढाल न मार्ने बुढी।
अनि त्यसपछि तिमीहरू
बहिनी दिदी हो, उसको झन् भाइ
बहिनी दिदी बहिनी दिदी छोडे छोडे
छोडे छोडे छोडे छोडे छोडे छोड न। ल ढकाल ढकाल एक साथ दौडी।
खोइ को तिमीहरू दिनभरि
यिनीहरूलाई खेल्न दे न पहिला।
हामी दुईजना के
हामी दुईजना हामी दुईजना
यिनीहरूलाई हामी दुईजना के
झगडै गर्न खोज्दो रहेछ नि त।
अनि त्यसपछि जान्छ। ल बस एकजना।
पिच्च त्यो बच्चालाई लाग्ला, अलि यता आऊ न।
हामी दुईजना के
गियर निउ न है छड्के।
ए यसरी खेल न भाइ। भयो है।
अनि दसैँ कस्तो भयो त केटाहरूको? हँ, दसैँ कस्तो भयो त भने? रमाइलो भयो कि भएन?
3 4 5 6 7
रमाइलो भयो। मैले यसपालि पिङै खेला छैन क्या, त्यही भएर पिङ खेल्नु पऱ्यो भनेको छु।
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 हो। ल ल ल बस एकजना, बस एकजना, बस एकजना बस न।
है
के भन्नुहोस् तैँले?
कोही एकचोटि म मचाउँ न,
छोड छोड छोड
एकचोटि म मचाउँ न। तर यो त लास्टै सानो रहेछ यार।
छोड न।
एकचोटि ल नानु,
उसलाई खेल्न दे, उसलाई एकछिन न। ल बस।
ल ल खेल ल नानी, खेल ल नानी खेल।
भाइसँग खेल्नलाई हो, भाइसँग खेल्न आयो कि एक्लै? भाइसँग त होला।
पैसा चाहिँ म राखिदिन्छु, ल्याऊ ल खेल।
भाइ
भाइ रुइसक्यो।
यो पछि को को खेल्छ?
ए हाँस्देऊ नि त एकचोटि, ल हेलो गरिदेऊ न त।
खै भाइसँग खेल। रमेश
बाबु रहेछ तिम्रो।
ल अहिले भाइ भयो भयो भयो।
खेल्न तिमीहरू
खेल्नु दिनु तर ओइ, खेल्नु दे ओइ, कुल गरेको
खेल खेल छिटो खेल।
मैले 1 रुपियाँ लिइसकेँ नि त्यहाँबाट।
क्यामेरा हिँड्नु त हौ, त्यो त छुँदैन।
होइन
खोइ त डर लाग्छ उसलाई, अलि हल्लाइदेऊ न।
ढकाल ढकाल।
यो खुट्टा टेक्ने अलिक सानो रहेछ क्या, बच्चाहरूको लागि बनाएको हो कि।
सिधा भयो, सिधा गर्न खुट्टा।
खेल्न मिल्छ होला, खेल्नु
के भयो बोल्दै
गयो ओइ होइ।
भयो भयो। ल अब ऊ खेल्छ अरे। ए भर्खरै गएर सबैजना खेल्न बुढिया
हो, तँ हेर्दैन त्यसलाई, हेर्दैन त्यसलाई होइन।
म त
ल कति पछि खेल्न आँटेको।
मैले त खेलेको छैन है, खेलेको छैन रे। तिमीहरू कहाँ गयो लक्ष्मी?
म त्यहाँ अहिले कुरो खेल्छु हिरोमे।
लक्ष्मी गयो, लक्ष्मी गयो।
कसको नयाँ चप्पल रहेछ नि त त्यहाँ, हो र? आमामामा, दसैँ त उसलाई पो लगाएर रहेछ त।
भयो
भयो होइन, खोइ खोइ हामी खेल्ने, हामी तिनीहरू एकछिनपछि खेल्ने।
खोइ पाग्ला कान्छी कान्छी ओइ ओइ थोती
यो दाइलाई के खेल्नु दिएन एकछिन, अघिदेखि बसेको त्यो बच्चाहरूले खेल्नु दिएन।
होइन ठिक छ, ठिक खेल्नु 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 खेल्नु।
पिसो उठाउँदै आउँला ल ल भन्दा
हिँड्न टाङ्ला तिरेमा ग्याजी त बजामा
झर्दैन त।
काङ ठाडुले यावा चुङजुवा लो ऊ
खोइ त रमेश।
खिराली
खोइ
मम्मी बस्ने मम्मी।
रमेश, रमेशले त खेल्दैन है।
काङ ठाडलो माथि
खुट्टा माथि यसरी खुट्टा माथि बिस्तारै समात्ने एकदम बलियो छ नि ल।
हो दा होले तुम सिधा ने बोला पिङ
भयो
भयो।
भयो।
तारो तारे ल भुनमणे
ल भुना
एकछिनमा कति हतार गरे
अ भने
तिनीहरूले खेल्यो अनि खेल्यो भने पख नि त हामी
खेल्यो।
तिमीहरू बिहानभरि दिनभरि यहीँ रहने।
होइन है। एकछिन त
अघि बिहान खेल्ने हो साखराएर तिमी नखेल्ने
राम्रोसँग भएन है, छिटो
उचाल्नु न खै मैले चामेली होला।
मम्मी
ल चढ त छिटो यहाँ होला हानु
पाल्दाङ पाल्दाङ भएछ
तिहारमा जाने
च्याप्प त मा दाइसिन त्यसो बिस्तार च्याप्प हो ल
नजाने मामाहरूमा हुन्छ तिहार मात्रै जाने।
तिहारमा
कुन बिहे गऱ्यो भने
को त हेलो गरिदिएको, तिमी त हेरे हेरे छौ, हेलो चाहिँ गर्नु पर्दैन त नि।
लाङ ल लाङ ल
गयो बोल्नु गयो।
भयो।
लाङ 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 ल आइमी खेल्यो है ल यहाँ
ए रमेश
म खेल्दिनँ, तपाईँ खेल्नु
लाङ ल यहाँ लाङ फेरि
उड्या।
पेमाहरू त भर्खर खेले होइन, अनि फेरि खेल्ने।
आमा आमा क्या खोकुन्ने।
ओहो।
माछा।
दिदी चाहिँ मजाले खेल्न आँट्नु भएको रहेछ ल।
आदम बुझिन।